Hallelujah. Hallelujah. God is good and all the time. धेरैचोटि म माइकमा बोलेँ भने प्रायः तल गइहाल्छ है, अनि मलाई माइकमा यसरी बोल्नु मलाई गाह्रो हुन्छ र म एकै ठाउँ बस्नु सक्दिनँ है। तपाईँलाई थाहा छ, सानैदेखि मलाई चिन्नुहुन्छ नि, एकै ठाउँ म 5 मिनट बस्नु सक्दिनँ। त्यो भएर म धेरै लाउड भोइसमा म यताउता कुदेर मलाई अलिकति मुभ गरेर प्रचार गर्नु मन लाग्छ। प्रभुलाई महिमा होस्। आजको दिनमा प्रभुको वचनमा आज हामी प्रवेश गरेको छौँ अनि तपाईँहरू अलरेडी पास्टर डम्बरज्यूबाट, पास्टर रमेश, रोशन है, पास्टर सिलासबाट तपाईँहरू अलरेडी आशिषित हुनुभएको छ र अन्तिम सेसनमा पनि म प्रभुको वचनमा तपाईँलाई म स्वागत गर्न चाहन्छु। अनि हामीले सुनिरहेको छौँ, हामीले प्रभु येशू र उहाँको वचन चाहिँ एउटै हो है। प्रभुको वचन र उहाँ चाहिँ भिन्न भिन्न हुनुहुन्न। यदि हामी यीशुलाई आदर गर्छौँ भन्छौँ भने हामी उहाँको वचनलाई पनि आदर गर्दछौँ। अनि म प्रचार गर्दा प्रायः है म नोटमा निर्भर रहँदिनँ, प्रायः म प्रिपेयरमा चाहिँ आउँछु है। म स्लाइडहरू धेरै धेरै कुरा चाहिँ म उदाहरणद्वारा म तपाईँलाई प्रस्तुत गर्न मन लाग्छ, त्यो मेरो आफ्नो शैलीमा। र म तपाईँहरूको बिचमा उहाँमा रहनु भन्ने विषयमा म तपाईँको बिचमा बोल्न गइरहेको छु। उहाँमा रहनु भन्नुहोस् त, उहाँमा रहनु या यीशुमा रहनु, यीशुमा रहनु है। आज हामी विश्वासी चाहिँ अब हामी जब प्रभु येशूलाई विश्वास गर्दछौँ, बाइबलले भन्दछ यदि कोही ख्रीष्टमा छ भने त्यो चाहिँ नयाँ सृष्टि हो। अब हामी विश्वासीहरू चाहिँ जब हामी यीशुलाई विश्वास गर्दछौँ, हामी चाहिँ उहाँ ख्रीष्टमा हुँदछौँ अनि हामी उहाँमा रहँदछौँ। अनि अब त्यो कुराले चाहिँ हामीलाई नयाँ सृष्टि बनाउँदछ। त्यो समय जुन क्षणमा तपाईँले यीशुलाई प्रभु हो भनी विश्वास गर्नुहुन्छ, आफ्नो मुखले स्वीकार गर्नुहुन्छ, हृदयले विश्वास गर्नुहुन्छ कि परमेश्वरले यीशुलाई मृत्युबाट बौरी उठाउनु भएको हो भन्ने कुरालाई जब तपाईँ विश्वास गर्नुहुन्छ, त्यतिखेर तपाईँको उद्धार हुँदछ। अनि तपाईँको उद्धार भएपछि बाइबलले भन्दछ तपाईँ नयाँ सृष्टि हुनुहुँदछ। त्यो चाहिँ अब हाम्रो आत्मामा परमेश्वरले परिवर्तन गर्नुहुन्छ भाइ। अनि तपाईँले भन्नुहुन्थ्यो प्रभु यीशुलाई विश्वास गरेको त नयाँ सृष्टि हुन्छ, खोइ त अनि म त कालेको कालै नै छु भन्नुभयो भने चाहिँ हाम्रो शरीरमा चाहिँ परमेश्वरले बदलाव गर्नुहुन्न, तर हाम्रो आत्मामा चाहिँ परमेश्वरले आज हामीलाई नयाँ सृष्टि बनाउनुहुन्छ। आज तपाईँ र म चाहिँ ख्रीष्टमा नयाँ सृष्टिहरू हौँ। अब नयाँ सृष्टि भएर मात्रै काफी छैन, ओ प्रभुले मलाई नयाँ सृष्टि बनाउनु भएको छ भनेर मात्रै अब हामी विश्वासी जीवन काफी छैन। अब तपाईँ र मैले जान्नुपर्ने कुरा चाहिँ आज हामी उहाँमा रहनु पर्दछ। अब प्रभु येशूमा आज हामी दिन प्रतिदिन रहनु पर्दछ। परमेश्वरले घरिघरि तपाईँले पाप गर्दा चाहिँ ए तँ चाहिँ पुरानो सृष्टि भएछस्, अब फेरि म तँलाई नयाँ सृष्टि बनाउँछु परमेश्वरले भन्नुहुन्न। उहाँले हामीलाई जब नयाँ बनाउनुहुन्छ, उहाँले हामीलाई नयाँ सृष्टि एकचोटि बनाउनुहुन्छ। आज तपाईँ र मैले येशूलाई विश्वास गरेको छौँ भने तपाईँ र म नयाँ सृष्टिहरू यहाँ छौँ। हालेलुया। तर हामी उहाँमा रहनु पर्दछ। अब हामी सबैजना हाम्रो बाइबललाई खोल्नेछौँ है। अनि हामी यूहन्ना 15 अध्यायमा सबैजना हाम्रो बाइबल लिएर आएको छ भने तपाईँले बाइबल खोलिदिनुहोस् र हामी यूहन्ना 15 अध्यायलाई सबैजनाले मिलेर पढ्नेछौँ। यूहन्ना 15 को 1 देखि 5 सम्म हामी सबैजनाले जानिरहेको वचन, यीशु आफैले जब यीशु क्रुसमा पक्राउ लाग्न आँट्नु भएको बेलामा हामी धेरै कुरा हामीले यीशुको समयमा तपाईँले बाइबललाई पढ्नुभयो भने उहाँको सेवकाईमा उहाँले गर्नुभएको विशेष कुराहरू चाहिँ क्रुसमा जानुभन्दा अगाडिको यात्रामा चाहिँ उहाँले बोल्नुभएको कुरा, यीशु क्रुसमा तपाईँ र मेरो पापको निम्ति उहाँ मर्न लाग्न आँट्नु भएको थियो। अनि त्यो समयमा चाहिँ हामी अप्पर रुम माथिल्लो कोठामा चाहिँ प्रभु येशू ख्रीष्ट आफ्नो चेलासँग हुनुहुन्थ्यो। अनि त्यतिखेर येशूले चाहिँ आज यो वचन भन्नुभएको छ। हामी सबैजना मिलेर तपाईँलाई बोर्डमा सायद राखिएको छ र तपाईँको बाइबल छ भने तपाईँले यूहन्ना 15 अध्याय मसँग निकालिदिनुहोस्। अनि हामी सबैजना मिलेर यूहन्ना 15 को 1 देखि 5सम्म 5लाई हामी सबैजना उच्च स्वरले पाठ गर्नेछौँ। म पनि पढ्नेछु र तपाईँहरू पनि मसँगै पढ्न सक्नुहुनेछ। तपाईँले भेट्नुभयो यूहन्ना 15 अध्याय? यदि अझैसम्म तपाईँले यूहन्नाको पुस्तक भेटाउन सक्नुभएको छ भने तपाईँ अगाडि आउनुहोस्, हामी तपाईँको निम्ति प्रार्थना गरिदिनेछौँ। र यूहन्ना 15 अध्यायको 1 देखि 5सम्म हामी तपाईँको बिचमा हामी सबैजना मिलेर पढ्नेछौँ। साँचो दाखको बोट म हुँ र मेरो पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिहोल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहौ र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दागको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दागको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। हालेलुया। है, यूहन्ना 15:1 यीशुले भन्नुभयो, साँचो दागको बोट चाहिँ म हुँ। है, यीशुले पहिलोचोटि यो कुरालाई चेलाहरूको बिचमा बोल्नुभयो। अप्पर रुममा, है, माथिल्लो कोठामा यीशु ख्रीष्टले के भन्नुभयो? साँचो दागको बोट चाहिँ म हुँ। यीशुले यो मात्रै भन्नुभयो, दागको बोट चाहिँ म हुँ उहाँले भन्नु भएन, तर यीशुले यहाँ भन्दै हुनुहुन्छ। अनि यीशु चाहिँ यहाँ इजरायली यहुदीहरूको बिचमा उहाँले यो बोलिरहनु भएको थियो। हामीलाई थाहा छ यीशुको 12 चेलाहरूको साथमा यीशु त्यो कोठामा हुनुहुन्थ्यो। अनि उहाँले भन्दै हुनुहुन्छ, साँचो दागको बोट चाहिँ म हुँ र मेरो पिता चाहिँ किसान हुनुहुन्छ। यीशुले दागको बोट म हुँ भनेर भन्नु भएन यहाँ, तर उहाँले भन्नुभयो साँचो दागको बोट चाहिँ म नै हो। अब यीशुले किन साँचो दागको बोट म हुँ भनेर भन्नुभयो भने हामीलाई यो कुरा थाहा छ कि इजरायलीहरूलाई जब परमेश्वरले कनानबाट त्यो दासत्वको देशबाट परमेश्वरले निकाल्नुभयो, अनि आज हामीले बाइबललाई तपाईँले अध्ययन गर्दै जानुभयो भने परमेश्वरले इजरायलीहरूलाई चाहिँ एउटा दागको बोटसँग उहाँले तुलना गर्नुभएको छ। परमेश्वरले इजरायलीहरूलाई चाहिँ दागको बोटसँग तुलना गर्नुभएको छ। भजन सङ्ग्रह 80:8 तपाईँले पढ्नुभयो भने तपाईँले मिश्र देशबाट एउटा दागको बोट ल्याउनु भयो, तपाईँले अरू जातिहरूलाई धपाएर त्यो बोट रोप्नुभयो। हामीलाई यो वचनद्वारा थाहा छ कि परमेश्वरले चाहिँ इजरायलीहरू तपाईँले पढ्ने हो भने मिश्र देशबाट परमेश्वरले कसलाई बाहिर निकाल्नुभयो? इजरायलीहरू। तर दागको बोटलाई निकाल्नु भएन है परमेश्वरले। तर यहाँ भनिएको छ, तुलना गरेको छ, दागको बोटसँग चाहिँ इजरायलीहरूलाई तुलना गरेको छ। अनि यहाँ भन्दछन् भजनकारले कि परमेश्वर तपाईँले चाहिँ मिश्र देशबाट एउटा दागको बोट ल्याउनु भयो। यहाँ भन्दैन परमेश्वर तपाईँले इजरायलबाट एउटा साँचो दागको बोट ल्याउनु भयो भनेर यहाँ भनेको छैन। तर परमेश्वरले चाहिँ इजरायलीहरूलाई चाहिँ एउटा दागको बोटसँग उहाँले तुलना गर्नुभएको छ। तर इजरायललाई परमेश्वरले कहिले पनि भन्नुभएन तिमीहरू चाहिँ साँचो दागको बोटहरू हौ भनेर परमेश्वरले भन्नुभएन। तर प्रभु येशू ख्रीष्ट यहुदी घरानामा उहाँ जन्मिनुभयो तपाईँ र मेरो निम्ति। जब उहाँ संसारमा आउनुभयो उहाँले भन्दै हुनुहुन्छ साँचो दागको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू। यूहन्ना 15:5 र 6 फेरि यसरी भन्दछ, दागको बोट म हुँ, दागको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछ। अब यहाँ हामीले जान्नुपर्ने परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ आज विश्वासीलाई चाहिँ उहाँले भन्नुभयो साँचो दागको बोट चाहिँ को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हामीहरू चाहिँ को हौँ? हाँगाहरू हौँ। अब हामी चाहिँ को हौँ? हाँगा। म तपाईँको बिचमा चाहिँ अब हामी ख्रीष्टमा कसरी रहने, उहाँमा कसरी रहने विषयमा म बोल्न गइरहेको छु। यीशुले यहाँ भन्नुभयो कि म चाहिँ साँचो दागको बोट चाहिँ म हुँ, अनि मेरो पिता किसान हुनुहुन्छ, तर तिमीहरू चाहिँ के हौ? हाँगाहरू हौ। हामी चाहिँ को हौ? भन्नुहोस्, म हाँगा हुँ, म हाँगा हुँ। यीशु चाहिँ साँचो दागको बोट हुनुहुन्छ। भन्नुहोस् न, यीशु चाहिँ साँचो दागको बोट हुनुहुन्छ, हामीहरू चाहिँ हाँगाहरू हौँ। अब है कति सजिलो यीशुले भन्नुभयो साँचो दागको बोट म हुँ, तिमीहरू हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रह्यो भने त्यो हाँगा चाहिँ बाहिर रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। त्यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलाइदिन्छन्। यीशुले यहाँ अझै गहिरो रूपमा यहाँ सिकाइरहनु भएको छ। हेर, साँचो दागको बोट चाहिँ म हुँ, म चाहिँ दागको बोट हुँ, तिमीहरू चाहिँ के हौ? हाँगाहरू हौ। अब आज तपाईँ र मलाई चाहिँ प्रभु येशू ख्रीष्टले बोट बनाउनु भएको छैन, न त हामीलाई जरा बनाउनु भएको छ, तर हामीलाई उहाँले हाँगा बनाउनु भएको छ। यदि कोही ममा रहे भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ। हामी धेरैचोटि सुन्छौँ है, आज हामी विश्वासी भएपछि चाहिँ हाम्रो जीवनमा पवित्र आत्माको फलहरू फल्नुपर्छ। है, यो भाइ या बहिनीमा त प्रभुको फलै देख्दिनँ, हामी यो कुरा सुन्दछौँ। तर बाइबलले एउटा कुरा सिकाउँदछ हामीमा, यदि तपाईँ र म विश्वासीले हाम्रो जीवनदेखि फल फलाएको चाहन्छौँ भने आज हामी हाँगा हुनुपर्छ। तर हामी धेरैचोटि चाहिँ हामी बोट हुन खोज्छौँ या हामी आफै आफै नै फल हामी फलाउन सक्छौँ। तर प्रभु येशूले भन्नुभयो तिमीहरू चाहिँ हाँगा हो। मैले एउटा पिक्चर ल्याएको छु, हामी सबैजनालाई थाहा छ है। मैले एप्पलको रुखलाई तपाईँले देख्नुभयो भने लटरम्म एप्पलको रुख छैन भाइ पिक्चरमा, एप्पलको रुख उदाहरणको लागि तपाईँले देख्नुभयो भने एकदम है एप्पल धेरै फल फलेको छ। तर यहाँ हामीले एउटा रुख छ अनि फल चाहिँ कहाँ आएको छ? हाँगामा। हाँगामा चाहिँ फल आएको छ लटरम्म है। अनि रुखद्वारा चाहिँ हाँगा आएको छ अनि हाँगामा चाहिँ फलहरू आएको छ। प्रभु येशू ख्रीष्टले भन्नुभयो यदि तिमीहरू चाहिँ तिमीहरूको जीवनमा फल फलाउन चाहन्छौ भने चाहिँ आज हामी तपाईँ र म चाहिँ हाँगा हुनुपर्छ। के हुनुपर्छ? हाँगा। तपाईँले कहिले देख्नु भएको छ हाँगाले प्रार्थना गरेको, प्रभु मदेखि चाहिँ तपाईँले आँप चाहिँ पुरै फलाइदिनुहोस् भनेर कहिले हाँगाले प्रार्थना गरेको देख्नु भएको छ तपाईँले? मैले चाहिँ देखेको छुइनँ। तपाईँले देख्नु भएको छ भने अगाडि आउनुहोस् है, हामी तपाईँलाई प्रार्थना गर्ने। कहिले तपाईँले हाँगाले देख्नु भएको छ कनेको निस्की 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 गरेको देख्नु भएको छ? ऊ के गर्छ हाँगाले? एउटै कुरा गर्छ, ऊ बोटसँग रहन्छ। बोटसँग जब ऊ बस्छ उसले अटोमेटिक ऊदेखि हाँगा पलाउँछ, अब ऊदेखि फल निस्केर आउँदछ। धेरै यीशुले त्यही भन्नुभयो, तिमीहरूको काम चाहिँ एउटै मात्रै छ, तिमी चाहिँ म बोट यीशुसँग तिमी रहिरहौ अनि चाहिँ तिम्रो जीवनदेखि फलहरू फल्दछ। कोही बेला चाहिँ हामी धेरै केही नगर्नु परेको जस्तो हामी हाम्रो जीवनमा फल फलाउनको निम्ति चाहिँ हामी बोटसँग चाहिँ रहन चाहँदैनौँ, तर हामी आफै नै चाहिँ फल फलाउन चाहन्छौँ। अनि यीशुले भन्नुभयो आज तिमीहरू चाहिँ म बिना तिमीहरूले केही पनि गर्न सक्दैनौ। यीशुले भन्नुभएको, मैले भनेको होइन है, यीशुले भन्नुभएको यदि तिमी ममा रहेनौ, आज त्यो बोटसँग तिमी कनेक्ट भएनौ भने चाहिँ तिमीले पनि केही गर्न सक्दैनौ। यीशुले सिधै भन्नुभएको छ, यदि प्रयास गर्दै हुनुहुन्छ बोट बिनै रहेर तपाईँ फल फलाउन तपाईँ प्रयास गर्दै हुनुहुन्छ भने 2000 वर्ष अगाडि नै यीशुले भनिसक्नु भएको छ, तिमीहरू ममा रहेनौ भने चाहिँ तिमीहरूले केही पनि गर्न सक्दैन। त्यो भएर आज विश्वासी, आज हामी के हुनु, हाम्रो काम चाहिँ आज हामी बोट हाँगा भएर रहने, हाम्रो जीवनमा फल फलाएको, हाम्रो जीवनमा प्रभुको फल, हाम्रो जीवनमा प्रभुको आशिषहरू हाम्रो जीवनबाट निस्किएको तपाईँ चाहनुहुन्छ भने तपाईँले एउटा कुरा चाहिँ गर्नुपर्छ, हामी त्यो बोटसँग चाहिँ एकसाथ भएर रहन सिक्नुपर्छ। अब कसरी हामी त्यो बोटसँग एकसाथ रहने है? आज मलाई त चर्च त मनपर्छ है, म विश्वासी नै हो तर चर्च चाहिँ आउँदिनँ भन्नेहरू पनि देख्नु भएको छ कोही विश्वासीहरू? म विश्वासी हो नि, 20 वर्ष भयो विश्वास गरेको, तर म चाहिँ चर्च चाहिँ आउँदिनँ है। आज हामी ख्रीष्टसँग कसरी रहने, उहाँ त्यो बोटसँग आज हामी कसरी रहने प्रभु येशू ख्रीष्टले आज हामीलाई सिकाउनु भएको छ। अब येशू ख्रीष्ट चाहिँ के हुनुहुन्छ? बोट हुनुहुन्छ। अनि हामी चाहिँ के हौ? नबिर्सिनुहोस् है, हाँगा, म चाहिँ हाँगा रहेछु है। आज यदि मेरो जीवनमा चाहिँ प्रभुको फल फलाउन आज म चाहन्छु भने मैले एउटै काम गर्नुपर्छ, आज त्यो बोटसँग रहनुपर्छ। एबाइड भन्ने शब्द है, एबाइड भन्ने शब्द चाहिँ इङ्ग्लिसमा प्रयोग गरेको छ। त्यो शब्द भने चाहिँ रहनु, सँगै रहनु या बस्नु, सँगै बस्नु, रहनु भनेपछि आज रहनु साह्रो काम छैन। एउटा कुरा गर्नुपर्छ, त्यो बोटसँग चाहिँ त्यो हाँगा सँगै रहनुपर्छ। अनि त्यस्तो हाँगाले चाहिँ आज फल फलाउँदछ। हामी पनि फल फलाउन चाहन्छौँ भने आज हामी प्रभु येशू अनि उहाँको वचनसँग तपाईँ र म रहन आवश्यक छ। हालेलुया, हालेलुया। है, इङ्ग्लिसमा तपाईँले पढ्नुभयो भने, तपाईँले इङ्ग्लिसमा त्यहाँ हामीले पढ्नु भयो भने तपाईँले याद दिएर हेर्नुभयो भने एबाइड भन्ने शब्द 5-6 चोटि दोहोरिएको छ है। एबाइड, एबाइड, एबाइड। त्यो भनेको चाहिँ एउटा कुरा हो, रहनु है, रहनु। आज प्रभु येशू ख्रीष्टले आज भन्नुभएको छ, आज तिमीहरू ममा रह्यौ है, मसँग रह्यौ भने चाहिँ तिमीहरूद्वारा पनि तिमीहरूले पनि फलहरू फलाउन सक्नेछौ। कतिजना चाहनुहुन्छ तपाईँको जीवनमा प्रभुको फल है, पवित्र आत्माको फल, प्रभुको आशिषहरू तपाईँको जीवनदेखि निस्केको, अरूले देखेको तपाईँ कतिजना चाहनुहुन्छ? तपाईँले के गर्नु पर्दैन है। आज हामीले एउटै कुरा गर्नुपर्छ, आज हामी प्रभुको वचनमा आज उहाँसँग चाहिँ हामी एक भएर रहनु पर्दछ। आज यो सिक्रेट चाहिँ सायद प्रभुका चेलाहरूले जानेको थियो जस्तो लाग्छ है मलाई। मैले बाइबल अध्ययन गर्दा आज मैले हेरेको है, प्रभुको चेलाहरूले यो सिक्रेटलाई जानेको थियो, एउटा कुरालाई जानेको थियो, त्यो चाहिँ अब हाम्रो जीवनमा प्रभुको काम हुनुपर्छ भने चाहिँ अब हामी प्रभुसँगै रहनुपर्छ। यो बाहेक चाहिँ अरू कुनै कुराद्वारा पनि हामीले प्रभुको फललाई हामी फलाउन सक्दैनौँ। हाम्रो जीवनमा प्रभुको काम हुनुलाई एउटै कुरा मात्रै गर्नुपर्छ, किनकि यीशुका चेलाहरूले यीशु स्वयंले बोल्नुभएको वचनलाई सुनेको थियो। यो माथिल्लो कोठामा जब यीशुले बोल्नुभयो, यीशुले भन्नुभयो तिमीहरू ममा रहेन भने चाहिँ तिमीहरूले केही पनि फल फलाउन सक्दैनौ, तिमीहरू ममा रह्यो भने चाहिँ तिमीहरूले प्रशस्त फल फलाउँछौ भन्ने कुरा चाहिँ यो चेलाहरूले सुनेको थियो। अनि उनीहरूको जीवनमा यीशु ख्रीष्टको स्वर्गीयारोहण पछि हामीले हेर्ने हो भने उनीहरूको जीवनद्वारा धेरै फलहरू फलेको छ, तर एउटै कुराले मात्रै यिनीहरू चाहिँ प्रभु यीशुसँगै उनीहरू रहेको छ। तिमीहरू ममा रह्यौ भनेर मेरो कुरा तिमीहरूमा रह्यो भने अब हामी उहाँमा रहेर उहाँको कुरा हामीमा रहनु पर्यो। अब उहाँको कुरा चाहिँ कसरी हामीले थाहा पाउने? प्रभुको वचनद्वारा। प्रभुले के चाहनुहुन्छ, प्रभुको हृदय के हो, प्रभुको चाहना के हो, आज हामी जान्न चाहन्छौँ भने चाहिँ प्रभुको वचनदेखि बाहिर तपाईँले युट्युबमा चाहिँ पाउनुहुन्न थियो, तपाईँले प्रभुको वचनमै तपाईँले पाउनु सक्नुहुन्छ है। आज कोही बेला त अहिले त हामीले अस्ति सुनिरहेको थियौँ अनलाइन बिलिभरहरू पनि हुनुहुन्छ अरे, अनलाइन विश्वासीहरू, चर्च नजाने अनलाइन नै सेवाकाई गर्ने, अनलाइन नै वचन बोल्ने है। आफ्नो चर्चको पास्टर अल्छी लाग्दो भइहाल्छ, ए हाम्रो पास्टरले के साह्रो लामो बोलेको है वचन, तर घरमा आएर चाहिँ अनलाइन अरे विश्वासी। तपाईँलाई दुःख पर्दा, तपाईँलाई गाह्रो पर्दा अनलाइन पास्टर आएर प्रार्थना गरिदिँदैन है तपाईँलाई, तपाईँको आफ्नै पास्टर चाहिन्छ। त्यो भएर है आज यदि तिमीहरू ममा रह्यौ र मेरो कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग। तपाईँहरू कतिजना चाहनुहुन्छ प्रभुलाई माग्नलाई है, मेरो यस्तो खाँचो छ, धेरै चाहन्छौँ, माग। त्यतिकै यीशुले भन्नु भएन, तर यदि तिमीहरू ममा रह्यौ भने, यदि तिमीहरू हाँगा भएर मसँगै टाँसेर बस्यौ भने र मेरो कुरा तिमीहरूमा रह्यो भने, मेरो वचन चाहिँ तिमीहरूमा रह्यो भने तिमीहरूलाई अनि त्यसपछि चाहिँ तिमीहरूलाई जे इच्छा लाग्छ माग र म तिमीहरूलाई को निम्ति त्यो तिमीहरूको निम्ति गरिदिनेछु। हालेलुया। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरो पिताको महिमा हुनेछ। हालेलुया। तपाईँ र म विश्वासी चाहिँ त्यत्तिकै है, विश्वास गरेको छ, कति वर्ष भयो, 30 वर्ष भयो, तर हाम्रो जीवनमा फलहरू फल्दैन भने त्यसले चाहिँ बाइबलले भन्दैन तिमीहरूले विश्वास गरेर 30 वर्ष बस्यौ भने चाहिँ पिताको महिमा हुन्छ। तर यदि हामीले प्रभु येशूलाई विश्वास गरेर उहाँको वचन हामीमा रहेर यदि हाम्रो जीवनदेखि चाहिँ प्रभुको फलहरू आज हामीले फलाउन सक्यौँ भने चाहिँ त्योद्वारा चाहिँ स्वर्गमा हुने पिताको चाहिँ महिमा हुँदछ। हालेलुया। आज मण्डलीलाई परमेश्वरले राख्नुभएको छ आज पितालाई महिमा दिनको निम्ति। अब हाम्रो जीवनदेखि कसरी परमेश्वरको महिमा हुने, एउटा कुराले पनि हामी गर्न सक्छौँ, त्यो चाहिँ हो पिता आज यीशुसँग एकसाथ रहेर। हालेलुया। आज त्यो कुराद्वारा चाहिँ बाइबलले यीशुले भन्नुभयो त्यो कुराद्वारा चाहिँ पितालाई महिमा हुनेछ। हालेलुया। अब अघि नै मैले भने सायद यो कुरा चाहिँ अब हामीले यो चेलाहरूले यो कुरा जानेको थियो होला, यदि हाम्रो जीवनमा प्रभुको फल फलाउने, हाम्रो जीवनबाट काम प्रभुको हुने हो भने चाहिँ हामीले एउटै मात्रै कुरा गर्नुपर्छ, आज बोटसँग हामी सँगै रहेर बस्नुपर्छ। यो कुरा चाहिँ सिक्रेट चाहिँ यीशुको चेलाहरूले जानेको थियो होला। म तपाईँहरूलाई प्रेरितको पुस्तकमा लिएर जान चाहन्छु। हामी प्रेरित 12 अध्यायलाई हेर्ने चाहिँ एउटा कथा है, यो भएको घटना लुकाले आज प्रेरितको पुस्तकमा हामीलाई जनाएको छ। यो वचनलाई मैले यसो ध्यान दिएर पढिरहेको छु, धेरैचोटि दोहोऱ्याएर पढ्दा पढ्दा अचम्म अचम्मको कुरा यहाँ मलाई तपाईँलाई बाँड्न मन लाग्यो। तपाईँले पनि याद गर्नुभएको छ भने यो जब प्रेरित चाहिँ झेलमा परेको कथालाई हामी हेर्नेछौँ, प्रेरित 12 अध्यायको 1 देखि 4 सम्म हामीलाई हेर्ने हो भने यहाँ लेखेको छ, ती दिनमा, सुन्नुहोस् है, अब यहाँ सिचुएसन के छ त्यो समयको प्रेरित 12 अध्यायको भन्दा चाहिँ त्यो सिचुएसनलाई चाहिँ आज लुकाले यसरी लेखेको छ, ती दिनमा चाहिँ हेरोद राजाले मण्डलीका कतिजनामाथि कठोर अत्याचार गर्न थाले। सिचुएसन के छ? हेरोद राजाले चाहिँ त्यो समयमा चाहिँ मण्डलीका कतिजनामाथि चाहिँ के गर्न थाले? कठोर अत्याचार गर्न थाले। अब मण्डलीलाई सतावट भएको समयमा उनले यौनाका दाजु याकुबलाई तरवारले मारे। हेरोदले त्यो अत्याचार मात्रै गरेन, सतावट मात्रै दिएन। हामीले हेर्ने भने धेरै यहाँ बाइबलले भन्दछ त्यही समयमा चाहिँ आज यौनाको दाजु कसलाई? याकुबलाई पनि तरवारले मारिदिए। अब यो कुरा मण्डलीले देखेको थियो। उनले यौनाका दाजु याकुबलाई तरवारले मारे। यस कामले यहुदीहरू खुसी भएको देखेर पत्रुसलाई पनि पक्रने तरखर गरे। है, जब यहुदीहरूले प्रभुका लोकहरूलाई, चेलाहरूलाई मारेको देख्दथ्यो मण्डली। अनि त्यो कुराले चाहिँ बाइबलले भन्दछ यहुदीलाई चाहिँ खुसी बनाए। अनि त्यही कुराले चाहिँ पत्रुस पनि जो प्रभु यीशु ख्रीष्टको चेला थियो, अब यो चाहिँ पत्रुस चाहिँ अब डर कातरमा परेको पत्रुस अब यो छैन। 12 पदमा आउँदा चाहिँ हामी यीशुको मृत्युको समयमा यीशु क्रुसमा जाँदा यो पत्रुसले 3 चोटि यीशुलाई इन्कार गरेको पत्रुस हामी जान्दछौँ। तर जब पवित्र आत्मा आउनुभयो, पवित्र आत्माले भरिएको पत्रुस चाहिँ बाइबलले भन्दछ जब ऊ खडा भएर प्रचार गर्यो, धेरैजनाले एकैचोटि यीशुलाई विश्वास गर्यो। अब यो बदलेको पत्रुस यहाँ 12 अध्यायमा हामी देख्दछौँ। अनि यस अब चाहिँ पत्रुसलाई पनि के गर्ने तत्पर गरे? पक्रने। यो घटना अखमरी रोटीको चाडको समयमा भएको थियो। हिरोदले पत्रुसलाई गिरफ्तार गरेर झ्यालखानामा हालिदिए। सुन्नुहोस् है, पत्रुसलाई अब यहुदीहरूलाई चाहिँ अब प्रभुको लोकहरूलाई सताउँदा चाहिँ यहुदीहरू खुसी भएको हिरोद राजाले देखेपछि पत्रुसलाई पनि गिरफ्तार गरेर कहाँ राखिदिए? झ्यालखानामा राखिदिए। र निस्तार चाडपछि तिनलाई जनताको सामने ल्याउने विचार गरेर तिनको पहरा गर्नलाई सिपाहीको 4 टोलीको जिम्मा लगाइदिए। सुन्नुहोस् है, तपाईँलाई ध्यान दिएर हेर्नुहोस्। अब पत्रुसलाई गिरफ्तार पनि गर्यो, उसले एरेस्ट गरेर ल्याए हिरोद राजाले। अनि निस्तार चाडमा चाहिँ उसलाई है यहुदीको अगाडि निकाल्नलाई ल्याए। अनि उसलाई कहाँ राखिदिए? कहाँ राखिदिए? झ्यालखानाभित्र। अहिले चाहिँ झ्यालखानामा राखेर अर्को निस्तार चाडमा चाहिँ उसलाई बाहिर मानिसको सामु ल्याउनलाई उसले राखिदिए। र निस्तार चाडपछि तिनलाई जनताको सामने ल्याउने विचार गरेर तिनको पहरा गर्नलाई सिपाहीका 4 टोली जिम्मा लगाइदिए। कति टोली अरे? कति टोली? कसलाई? झ्यालखानाभित्र के गरे अरे पत्रुसलाई? कतिजना? 4 टोली चाहिँ पत्रुसलाई चाहिँ रुङ्नलाई, पत्रुसलाई झ्यालखानाभित्र मात्रै राखेको छैन। सुन्नुहोस् है यो कथालाई तपाईँले हेर्नु, झ्यालखानाभित्र मात्रै राखेको छैन, तर झ्यालखानाभित्र राखेर पनि 4 टोली चाहिँ मान्छे चाहिँ रुङ्नुलाई राखेको छ पत्रुसलाई। यसो विचार गर्नुहोस् त, कसलाई अरे? पत्रुसलाई। यो पत्रुस भनेको चाहिँ को हो भने जसले चाहिँ यीशुलाई चाहिँ एउटा सानो फुची आएर ओइ उसलाई पनि यीशुसँगै दिएको छ नि त होइन भनेर भाग्ने डर छेरुवा कातर मान्छे हो पत्रुस। ऊ ओसामा बिन लादेन पनि होइन, कुनै टेररिस्टको कुनै खतरा पनि होइन ऊ। यो मान्छे को हो? पत्रुस को हो? डर छ, माछा मार्ने मान्छे हो पत्रुस। कोही खतरा मान्छे होइन, उसले कुनै पनि मान्छेलाई 50,000 हिटलर पनि होइन ऊ मान्छे मार्ने। को हो ऊ? माछा मार्ने मान्छे हो। तर पनि पत्रुसलाई यहाँ के गर्दैछ? झ्यालखानाभित्र के गरिरहेको छ पत्रुसलाई? कति टोली अरे? 4 टोली गार्ड राखेर चाहिँ पत्रुसलाई रुङ्न लगाइरहेको छ हिरोद राजाले। विचार, पत्रुस खतरा टेररिस्ट मैले बजाउनु खोजेको मान्छे होइन, तर म यसो बुझार गर्दा चाहिँ पत्रुस जस्तो साधारण मान्छे जसले चाहिँ एउटै काम गर्दथ्यो, माछा मारेर हिँड्ने मान्छे, कसैसँग यो त डर कातर मान्छेलाई चाहिँ 4 टोली लाएर चाहिँ झ्यालखानाभित्र त्यत्तिकै पत्रुसलाई लात लाएर बाँधेर राख्नु सक्थ्यो नि, त्यो पनि गरेको छैन। तर 4 टोली ल्याएर चाहिँ पत्रुसलाई के गरिरहेको छ? रुँगिरहेछ। किन पत्रुसलाई? पत्रुस त त्यस्तो खतरा होइन पास्टर भयो होइन नि, खतरा यो त कुमार भाइ होइन नि, यो त कोही पनि होइन, साधारण मान्छे हो। तर पनि यो पत्रुसलाई किन चार चार टोली ल्याएर चाहिँ पत्रुसलाई रुङ्नु परेको थाहा छ किन? किनभने केही समय मात्रै अगाडिको कुरा हो, केही समय अगाडिको कुरा हो। यीशु भन्ने एकजना मान्छे थियो जसलाई चाहिँ हिरोद राजाले कुटपिट गर्यो, लात हान्यो, थुकाइ गर्यो। त्यति मात्रै नभएर क्रुस बोकाएर यीशुलाई क्रुससम्म लग्यो, जसलाई चाहिँ पत्रुसले पछ्याएको थियो। पत्रुसले पछ्याएको यो मान्छेलाई उनीहरूले मार्यो, मारेर मात्रै छोडेन, मारेर चाहिँ च्यानभित्र राखिदियो। च्यानभित्र मात्रै राखेन, च्यानमा रुङ्नलाई पनि आज यीशुलाई राखिदियो। तर 3 दिन 3 रातमा यीशुलाई परमेश्वरले मृत्युबाट बौरी उठाउनु भयो। अनि आज उहाँ त्यो यीशुलाई चाहिँ उनीहरूले देखेको थियो। कुनै कुराले पनि आज जसलाई पत्रुसले पछ्याएको थियो, कुनै कुराले पनि उसलाई रोकेको थिएन। भनेपछि आज हिरोदले उसलाई गार्ड दिएको होइन, किनकि जसलाई उसले पछ्याइरहेको थियो उसलाई हिरोदले चिनेको कारणले चाहिँ उसलाई डर भयो। यदि यीशुलाई त हामीले त्यस्तो गर्दा राख्न सकेन भने यो मान्छेले त त्यही यीशुलाई पछ्याउँछ, उसलाई पनि हामीले पहरा दिनुपर्छ। यीशुलाई 2 मात्रै दिएको थियो, तर उसलाई कतिजना? 4 डबल गरिदियो। आज शैतानले तपाईँको जीवनमा बाधा दिँदैछ भने तपाईँलाई एउटै कारणले दिँदैछ, किनकि उसले चिन्छ यीशु को हुनुहुन्छ भनेर।
है, तपाईँको जीवनमा आएको समस्या एउटै कारणले हो, किनकि उसलाई थाहा छ तपाईँले कसलाई पछ्याउँदै हुनुहुन्छ। है, चारजना मान्छेलाई राखेर चाहिँ ऊ गार्ड गरिरहेको छ। अब पत्रुस के गर्दैछ? नेक्स्ट भर्स हामी पढ्नेछौँ। 4 पदले भन्दैछ, 4 टोली ल्याएर चाहिँ पत्रुसलाई गार्ड गरिरहेको छ। अब पत्रुस यहाँ सुन्नुहोस् है, पत्रुसले के गर्दैछ? सुन्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ पछाडिकोहरू? है, हामी पत्रुससँगै झ्यालखानामा छौँ है। तपाईँले यसरी पत्रुस झ्यालखानामा राखिए, तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोडसँग प्रार्थना गरिरहेको थियो। है, यहाँ हामी देख्दैनौँ पत्रुसलाई झेलमा लगेको छ, तर मण्डली चाहिँ रोएर हाम्रो त अब पत्रुस नै थियो अलिकति लाटो टाटो बाठो भनेको, यो पनि लाग्यो भनेर हताश खाएको छैन। तर मण्डली चाहिँ जोडसँग के गरिरहेको छ? प्रार्थना गरिरहेको छ। त्यही भएर आज हामी मण्डलीले चाहिँ जोडतोडसँग प्रार्थना गर्नुपर्छ। मैले सुनिरहेको थिएँ युएस हुँदै आज प्रार्थनाको कुराहरू सुरु भएको छ। हाम्रै मण्डलीमा नै हामीले प्रार्थनाहरूलाई सुरु गरेको छौँ। आज तपाईँ र मैले मण्डलीमा प्रार्थना गऱ्यौँ भने आज हाम्रो मण्डली भिन्न हुँदछ। प्रार्थना गर्ने काम चाहिँ पास्टरको मात्रै होइन, तर हामी सबैजना मिलेर यहाँ बाइबलमा भन्दछ यिनीहरूले चाहिँ बडो जोसका साथ यहाँ मान्छे आफ्नो हे चेला आफ्नो साथीलाई चाहिँ पक्रेर झेलखाना लगेको छ। अब सँगैमा याकुबको भाइ याकुबलाई पनि मारेको छ, पत्रुस पनि मर्छ, मार्ने नै उनीहरूको योजना छ पत्रुसलाई पनि। तर पनि मण्डली हताश खाएको छैन। तर मण्डली चाहिँ सबैजना मिलेर जोससँग, केसँग अरे, केसँग अरे, जोससँग अब प्रार्थना गरिरहेको छ अरे, रुँदै होइन, एकदम प्रभु तपाईँले किन हामीलाई चुन्नुभयो, हामीलाई त यस्तो गर्न पो प्रभु तपाईँले होइन, एकदम जोस। अघि देख्नुभयो वर्सिपमा हाम्रो भाइ बहिनीहरू जोसमा नाचिरहेको थियो, त्यस्तै जोसमा चाहिँ आज मानिसहरूले प्रभुसँग प्रार्थना गरिरहेको थियो। 5 पद 6 पदले के भन्छ? हिरोदले तिनलाई बाहिर निकाली ल्याउन खोजेकै रात। अब राति ल्याएर हिरोदले सायद पत्रुसलाई पनि मार्ने योजना गरिरहेको छ। यहाँ पत्रुस दुईवटा साङ्लाले बाँधिएका दुईजना सिपाहीको बिचमा सुतिरहेका थिए। यो पत्रुसलाई भोलि चाहिँ या आज राति नै लगेर हिरोदले मार्दैछ। परिस्थिति बुझ्नुहोस् है, पत्रुसलाई हिरोदले मार्न लागेछ। अब उसलाई थाहा छ अरूलाई पनि मारिरहेछ, म मर्नुपर्छ है। तर पत्रुस यहाँ के गरिरहेको छ? दुईजना गार्डको बिचमा के गरिरहेको छ? के गरिरहेको छ अरे? पत्रुस के गरिरहेछ अरे? हेर्नुहोस् है, तपाईँलाई भोलि नै मार्दैछ, तपाईँ बाँच्नुहुन्छ कि मर्नुहुन्छ थाहा छैन। तर पनि पत्रुस चाहिँ एउटा काम गरिरहेको छ। ऊ के गरिरहेको छ? के गरिरहेछ? अचम्मको कुरा होइन यो। मान्छे अब उसलाई उसको सँगैको याकुबलाई पनि मारिरहेछ तरबारले हानेर, उसलाई पनि झेलखानामा ल्याइरहेको छ। ऊ मर्ने हो कि बाँच्ने उसलाई पनि थाहा छैन। तर पनि यहाँ ऊ पत्रुस के गरिरहेको छ? मजाले भन्नु, पत्रुस के गरिरहेछ? पत्रुस सुतिरहेछ। तपाईँहरू चाहिँ नसुतिदिनुहोस् है। पत्रुस के गरिरहेको छ? के गरिरहेको छ? मैले सुनिनँ। पत्रुस के गरिरहेको छ? एकदम घुरिरहेको थियो होला सायद, दुईजना मान्छे थियो होला मजाले। तपाईँलाई चाहिँ भन्नु, भोलि चाहिँ तँलाई यहाँ बस्दै गर, भोलि चाहिँ तँलाई हामी बाहिर लगेर मार्छौँ भन्यो भने के हुन्थ्यो होला? हामी विश्वासी नि त्यो सतहटमा पर्ने। किन लाग्थ्यो अङ्कल रातभर निन्द्रा? पुरै अन्य भाषामा प्रभु आम्मामा थाल्थ्यो होला, कहिले प्रार्थना नगर्ने नि प्रार्थना। तर यो मान्छे के गरिरहेछ? सुतिरहेछ र दुईटा मान्छे छेउमा चाहिँ एकदम घुरिरहेछ। उसले थाहा छ के गरिरहेछ यहाँ? ऊ बोर्डसँग बसेको छ नि त, ऊ बोर्डसँगै टाँसेको छ। उसको काम चाहिँ अब कन्ने, प्रार्थना गर्ने, म बाँच्नुपर्छ भन्ने होइन नि। ऊ एउटै कुरा गरिरहेछ। ऊ के गरिरहेको छ? बोर्डसँगै टाँसेको छ नि। काम त उसले गर्नुपर्ने होइन नि त, उसदेखि अचम्म काम उसले गर्नुपर्ने होइन नि। उसले एउटै कुरा गरिरहेछ। के गरिरहेछ? बोर्डसँग ऊ बसिरहेको छ। झेलखानामा छ यो मान्छे। भोलि उसको साथीहरूलाई पनि मारिरहेछ, ऊ पनि भोलि मार्छ, मर्छ कि बाँच्छ उसलाई थाहा छैन। त्यो अवस्थामा पत्रुस के गरिरहेछ? के गरिरहेछ? के गरिरहेछ? हाम्रो विश्वासीहरू चर्चमा पास्टरले प्रचार गर्दा मात्रै सुत्छ है। तर यो अवस्थामा पत्रुस अचम्मको यसो विचार गरेको थियो, अरे अगाडि भनिरहेको छ एक पदमा चाहिँ याकुबलाई पनि मारेको छ, अब उसको पनि के हो थाहा छैन, मण्डलले प्रार्थना गरिरहेछ। तर पत्रुस यहाँ बाइबलले भन्दैन, ऊ चाहिँ एकदम हामी पत्रुस र सिलासको कथामा, पावलको कथामा हामी जान्दछौँ, उनीहरू त आराधना गरिरहेको थियो अनि अचानक स्वर्गबाट परमेश्वरले काम गर्नुभयो। यहाँ त उसले आराधना पनि गरेको छैन। हामी जान्दैनौँ मध्यरातमा चाहिँ पत्रुस चाहिँ पुरा कराएर प्रार्थना गर्यो भन्ने हामी यहाँ पाउँदैनौँ। तर यो मान्छेले एउटै कुरा गरिरहेको छ, पत्रुसले के गरिरहेको छ?
सुतिरहेछ, घुरिरहेछ। यो मान्छेलाई टेन्सनै छैन, अब भोलि के हुने हो उसलाई थाहा छैन। तर एउटा कुरा ऊ थाहा छ कि म चाहिँ यदि यीशुसँगै रह्यो भने, यदि उहाँसँग म रह्यो भने चाहिँ आज मैले केही गर्नु पर्दैन, गर्ने चाहिँ उहाँ हुनुहुन्छ। हालेलुया। मैले भनेको चाहिँ अब घरमा गएर अब चाहिँ केही विश्वासी भएपछि सुत्नै पर्ने रहेछ भनेर गएर समस्या आएपछि बसेर सुत्नुहोस् भनेको होइन, तर कति आनन्दको, किनकि यो मान्छे पत्रुस चाहिँ एउटै काम उसले गरिरहेको थियो, ऊ चाहिँ बोटसँग एकसाथ भएर बसेको थियो। उसले यति नै गरिरहेको थियो है, उसले अरू केही कुरा गरेको थिएन। यीशुले भन्नुभएको थियो तिमीहरू चाहिँ हाँगाहरू हो, म चाहिँ बोट हो। प्रभु म चाहिँ हाँगा, तपाईँ बोट, तपाईँले काम गर्नुहोस्। पत्रुसले अब यो सुत्ने टेक्निक कहाँदेखि सिक्यो त यो मान्छेले भन्दा पनि उसले यीशुदेखि नै सिकेको छ। कतिखेर भन्दा चाहिँ तपाईँले यीशुको समयमा मर्कुस 4 अध्यायमा तपाईँले पढ्नुभयो भने मर्कुस 4 अध्यायको 35 देखि 37 सम्म त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आऊ हामी पारिपट्टि जाउँ। अनि भिडसँग बिदा लिएपछि उहाँ जुन डाँडामा बस्नुभएको थियो त्यसैमा अरूहरूलाई चेलाहरूले आफ्नो साथ लगेर अरू अरू ढुङ्गाहरू पनि उहाँको साथमा थिए। अनि त्यहाँ ठुलो हुरी बतास चल्यो र ढुङ्गाहरू र छालहरू ढुङ्गामा बज्रन लागे, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो। अब कि यीशु केही समय अगाडि यीशुसँग यो मान्छे पत्रुस पनि यात्रा गरिरहेको थियो। अनि एकदम त्यो समुद्रको बिचमा चाहिँ बाइबल भन्दछ एकदम हुरी बतास आउन थाल्यो, यति साह्रो कि उनीहरू हुरी बतास कारणले उनीहरू बसेको बोट पनि के हुन लाग्यो, डुब्न लाग्यो। त्यतिखेर तपाईँ चढेको बोट डुब्न लाग्यो भने तपाईँ के गर्नुहुन्छ? आत्तिनुहुन्छ नि त, तपाईँ कराउनुहुन्छ, ओ के भयो है। तपाईँ यदि ममा त एक्सपिरियन्स छैन बोटको, तर अभियसली यिनीहरूलाई एक्सपिरियन्स थियो, यिनीहरू समुद्रमा जहिले भएको, यिनीहरूलाई हुरी बताससँग कसरी रहनुपर्ने, हुरी बताससँग कसरी सामना गर्नुपर्ने कुरा यो माछा मार्नेहरूलाई थाहा थियो। तर बाइबलले भन्दछ 38 पदमा हेर्ने भने उहाँ आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लाएर निदाइरहनु भएको थियो। प्रभु येशू ख्रीष्ट चाहिँ के गरिरहनु भएको थियो? सुतिरहनु भएको थियो। के गरिरहनु भएको थियो? अरू मान्छे के गरिरहेछ यहाँ? आत्तिएर है भइरहेछ। प्रभु येशू ख्रीष्ट चाहिँ साइडमा सिरानी लाएर एकदम रिल्याक्स दिइरहनु भएको थियो येशू ख्रीष्ट। यो कुरा पनि पत्रुसले देखेको थियो नि त। त्यो भएर उसको जीवनमा पनि ठुलो परिस्थिति आउँदैछ। आधी बेरी आएको बेलामा उसले यीशुलाई सम्झ्यो होला सायद, प्रभु येशू ख्रीष्ट पनि त हामी मर्न लागेको थियौँ, डुब्न लागेको थियौँ, येशू ख्रीष्ट त सिरानी लाएर सुत्नुभयो भने म चाहिँ को हो र? म त उहाँलाई त पछ्याउने, उहाँको हाँगा त हो म भनेर त्यही देखेर सायद पत्रुस पनि झेलखानाभित्र सुतेको होला, मलाई लाग्छ है। मैले बाइबलले भन्दैन, तर मैले यसो विचार गर्ने, यीशुले देखे त नि, यीशु परिस्थिति त्यस्तो आएकोमा यीशु के गर्नुभयो? उहाँ निदाइरहनु भएको छ, सिरानी पो लाएर त फेरि त्यत्तिकै यीशु झुलेर होइन, पुरै सिरानीहरू लाएर मस्त यीशु त सुतिरहनु भएको थियो। पत्रुस पनि यहाँ के गरिरहेको छ? निदाइरहेको छ। के गरिरहेको छ? सुतिरहेको छ, निदाइरहेको छ। अब यीशु ख्रीष्टले के गर्दै हुनुहुन्थ्यो? उहाँ पनि पितासँग एक हुनुहुन्थ्यो नि। अनि उहाँ पितासँग एक हुनुभएको कारणले आज यीशुले, तपाईँले कहिले पनि मत्ती, मर्कुस, लुका, यूहन्नालाई पढ्नुभयो भने यीशु कहिले पनि आत्तिनु भएको छैन। कुनै परिस्थितिमा नि यीशु, पिता अब म त अभर परेँ त म के गर्नु भनेर यीशुले कहिले पनि भन्नुभएको छैन। यीशु जहिले पनि उहाँ पितासँग जहिले उहाँ कनेक्टेड हुनुहुन्थ्यो। अनि पितासँग उहाँ एक हुनुभएको कारणले है यीशुले जहिले पनि उहाँ यीशुले भने, यीशुको प्रार्थना पनि मलाई अचम्म लाग्छ। लाजरसलाई बिउताउनुभन्दा अगाडि 10,000भन्दा धेरैलाई खुवाउनुभन्दा अगाडि यीशुको प्रार्थना है त्यति लामो छैन। कोही बेला हाम्रो प्रार्थना सानो लामो हुँदैन, आमामामामाम, तर काम चाहिँ केही हुँदैन। यीशुको प्रार्थना चङ्गाइ गर्नुभन्दा पिता तपाईँलाई धन्यवाद, तपाईँले मलाई जहिले पनि सुन्नुभएको छ। हालेलुया। प्रार्थना सुन्नुहोस् है यीशुको, पिता तपाईँलाई धन्यवाद, तपाईँले मलाई जहिले पनि सुन्नुभएको छ। हामी त्यसरी प्रार्थना गर्न सक्छौँ। आज हाम्रोमा नि खाँचो छ है, यो कन्फरेन्सको लागि खाँचो छ। हाम्रो प्रार्थना चाहिँ अब हामी आत्तिएर होइन, पिता धन्यवाद, तेस्रो कन्फरेन्ससम्म तपाईँले जुटाउनु नै भएको छ, यो पालि पनि तपाईँले हामीलाई जुटाउनु नै हुन्छ। हालेलुया। आज हामीले एउटा काम विश्वासी तपाईँ र मैले एउटा काम गर्नुपर्छ, त्यो चाहिँ हामी हाँगा हुनलाई सिक्नुपर्छ। तब है ठुलो त्यो छालहरूको बिचमा उहाँ आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लगाएर निदाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई वास्ता छैन?
यीशुसँग पनि न्यु खोजिरहेछ चेलाले, साँच्चै भने अहिलेको भाषामा भने ठाडो न्यु खोजिरहेछ यीशुसँग। प्रभु वास्ता छैन, होइन तपाईँको लागि हामीले सबै कुरा छोडेर तपाईँको पछि लगाइरहेछौँ, यहाँ हामी डुब्नु लगाइरहेछौँ, तपाईँ पो पानीमा हिँड्नु सक्नुहुन्छ त, हामी त सक्दैनौँ त। यो भन्नु खोजेको है, सबै त भन्दैन। यीशु तपाईँलाई वास्ता छैन हाम्रो। कोही बेला है हामी प्रभुलाई प्रश्न सोध्छौँ हाम्रो परिस्थितिमा, हामी हाँगा चाहिँ हुन खोज्दैन, हामी आफै हाम्रो समस्यालाई बनाउन खोज्छौँ। अनि नभएपछि हामी भन्छौँ प्रभु खोइ त हौ प्रार्थना गरेको, फास्टिङ बसेको त खोइ त प्रभु। आज हामीलाई फास्टिङ बस्नु, प्रार्थना गर्नु राम्रो, तर सबैभन्दा बढ्ता चाहिँ हामी हाँगा हुनलाई हामीले सिक्नुपर्छ। अब हाँगा हुनु साह्रो छ? हाँगा हुनु साह्रो छ? छैन। एउटै कुरा गर्नुपर्छ, हाँगाले बोटसँग ऊ रहनुपर्छ, एउटै कुरा। अब तपाईँ बोटैसँग रहनु भएन भने त तपाईँको जीवनमा फल फल्दैन। यदि यीशुसँगै तपाईँ रहनु भएन भने तपाईँको जीवनमा कहिले पनि फल फल्दैन। तर यदि तपाईँ यीशुसँग रहनुभयो भने नि तपाईँले पत्रुस जस्तो आज कुनै परिस्थितिमा तपाईँलाई निन्द्रा लाग्छ है, जुनै परिस्थितिमा पनि तपाईँलाई निन्द्रा लाग्छ। एकजना प्रभुको दासले यसरी भन्नुहुन्छ, जब हामी विश्राम लिन्छौँ तब स्वर्गीयले काम गर्छ। जब हामी विश्राम लिन्छौँ, जब हामी रेस्ट लिन्छौँ, जब हामी हाँगा हुन्छौँ, प्रभु तपाईँ नै सब कुछ हुनुहुन्छ, मैले सुर्ताएर केही हुँदैन, प्रभु तपाईँ नै मेरो परिस्थितिको लागि तपाईँ मेरो मालिक हुनुहुन्छ। जब हामी यो भनेर हामी विश्राम लिन्छौँ तब स्वर्गीयले के गर्छ? काम गर्न सुरु गर्छ। अब स्वर्गीयले तपाईँको निम्ति तपाईँको खाँचोलाई स्वर्गीयले पुरा गरिदिन्छ, तपाईँको निम्ति स्वर्गीय दूतले काम गर्न सुरु गर्छ। तर जब हामी काम गर्न थाल्छौँ, हामी चाहिँ सोच्छौँ हामी चाहिँ काम गर्ने हो, हामी चाहिँ हो जसले फल फलाउने, हामी बोट हुनु खोज्छौँ, हामी प्रभुको वचन छैन, हाम्रो आफ्नै कुरामा हामी लाग्छौँ भने स्वर्गीय चाहिँ के गर्छ? स्वर्गीयले रेस्ट गर्छ। किनकि तपाईँले काम गर्न थाल्नुभयो नि त। एउटा चाहिँ हुनुपर्छ, यदि तपाईँ हाँगा हुनुभयो भने स्वर्गीयले तपाईँको निम्ति काम गर्छ। यदि तपाईँ आफै काम गर्न थाल्नुभयो भने स्वर्गीयले त बिसाउनु पर्यो नि त, दुवैजना भएर त काम गर्नु भएन नि, स्वर्गीयले विश्राम दिन्छ। अब हामी यो विश्वासीले तपाईँले केही पनि आजको दिनमा यो वचनमा तपाईँले केही लिएर जानु भएन भने एउटा कुरा लिएर जानुहोस्, तपाईँले भन्नुहोस् प्रभु म पनि त्यो हाँगा हुन चाहन्छु, मलाई सहायता गर्नुहोस् फल फलाउनको निम्ति, म आफै सक्दिनँ प्रभु, मलाई हाँगा हुनलाई तपाईँले मलाई सहायता गर्नुहोस्। जब परमेश्वरले मानिसलाई बनाउनु भयो, यही कुरालाई उहाँले एप्लाई गर्नुभयो। अचम्मको कुरा छ है, आदमलाई परमेश्वरले के गर्नुभयो? मस्त निन्द्रामा पार्नुभयो। आदम पनि सुतेको छ नि यहाँ, होइन हो? आदमलाई परमेश्वरले, आदम यहाँ आऊ, तिमी त एक्लै भयो, अब तिमी एक्लै रहनु असल छैन, आऊ तिमी भनेर चाहिँ छेउमै राखेर चाहिँ हावा बनाउन थाल्नु भएको थियो भने हावा यति राम्रो बनिने थिएन होला है। तर परमेश्वरले आदमलाई मस्त निन्द्रामा पार्नुभयो है, मस्त निदा बेलामा चाहिँ परमेश्वरले बनायो। यदि परमेश्वरले आदमलाई नसुताउनु भएको थियो भने नि पास्टर बाउ एक थोक हुन्थ्यो, परमेश्वरलाई सिकाउनु थाल्थ्यो होला आदमले, प्रभु मेरो नाक चाहिँ यहाँ छ, तपाईँले यसको नाक चाहिँ यहाँ राखिदिनुहोस् ल है भनेर भन्थ्यो। तर आदम जब मस्त निन्द्रामा पर्यो, जब ऊ रेस्ट गर्यो, आदमले कुनै पनि कुरालाई हेरेर वाउ भनेको छैन। परमेश्वरले सबै कुरा सुन्दर बनाउनु भएको थियो, सबै कुरालाई हेरेर वाउ भनेर परमेश्वरलाई भनेको थियो। तर जब उसले हावालाई देख्यो नि, तब चाहिँ त्यतिखेर उसले भन्यो वाउ प्रभु, उल्टादेखि भन्दा पनि वाउ, सुल्टादेखि भन्दा पनि वाउ है। उसले जब है त परमेश्वरले के गर्नुभयो आदमलाई? निन्द्रामा पारेर ऊ सुतेको थियो, सुतेको बेलामा चाहिँ स्वर्गीयले पनि काम गर्न थाल्यो। यसकारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो। केमा पार्नुभयो? मस्त निन्द्रा। त्यत्तिकै सुताउनु मात्रै भएन, तर मस्त निन्द्रामा पार्नुभयो भन्छ बाइबलले। अनि त्यहाँदेखि उहाँले के गर्नुभयो? अनि उनी निदाएको बेलामा उनका करङ मध्येको एउटा निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनु भयो। कतिखेर यो काम गर्नुभयो परमेश्वरले? निदाएको बेलामा है। मलाई एकदम साह्रो मनपर्छ। तपाईँहरू को को विवाह नगर्नेहरू हुनुहुन्छ यहाँ? तपाईँलाई म ठुलो एडभाइस दिन्छु, विवाह नगर्नेहरू हात उठाइदिनुहोस् है। तपाईँहरू प्रार्थना गरिरहनु भएको छ विवाहको लागि, गर्नुहोस् है। म सानैदेखि प्रार्थना गरेँ, प्रभु तपाईँले मेरो निम्ति असल जुटाउनुहुन्छ, प्रभुले जुटाउनु पनि भएको छ। विवाह गर्नुलाई है परमेश्वरको टेक्निक यहाँ कति राम्रो है। उहाँले आदमलाई मस्त निन्द्रामा पार्नुभयो, अनि चाहिँ उसलाई के दिनुभयो? हावा दिनुभयो। तपाईँ भाइ बहिनीहरू पनि सुत्नुहोस् अब। रातभरि फेसबुक ट्विटरमा व्यस्त नहुनुहोस्, सुत्नुहोस् भनेको चाहिँ आज हामीलाई, म पनि त्यहीँदेखि भएर प्रभु कस्तो चाहिँ आउँछ होला है, नाक मिलेको हुन्छ कि हुँदैन, कान कस्तो हुन्छ होला, कपाल कति लामो हुन्छ होला प्रभु भने यता फर्क्यो छैन, उता फर्क्यो, नसुत्दा त छैन है, नभेट्ने। जब मैले भने प्रभु तपाईँको हातमा, अब म थाकेँ है। मार्था आन्टीलाई थाहा छ है, भाइले कहिले बिहे गर्ने कहिले बिहे गर्ने, यही प्रश्न मात्रै आउँथ्यो, किनकि म त्यतिखेर सायद सुतेको थिइनँ होला है। अनि यसो बाइबल पढेको, प्रभुले हावा चाहिँ कसरी दिनुभयो आदमलाई भन्दा त आदम त सुतेको रहेछ नि त। त्यहाँदेखि म पनि प्रभु अब तपाईँको पालो। अहिले त अब अनलाइनको जमाना छ है, अचम्मको जमाना है। अब मेरो बाबा आमाले 10 वर्षको हुँदा आमा 10, आमा 12, बाबा 10 अरे है। अब त्यतिखेर त अनलाइन फोन पनि थिएन, त्यो उमेरमा विवाह भएको, अहिले अर्कै भएको छ है। एउटा मान्छेले युकेमा, एउटा केटीले युकेमा एउटा केटालाई भेटेछ अरे, त्यो पनि इन्टरनेटमा है। अनि त्यहाँदेखि उनीहरू फेसबुकमा फ्रेन्ड भएछ अरे, फ्रेन्ड रिक्वेस्ट पठाएछ, फेसबुकमा अभियसली फ्रेन्ड भयो। अनि स्न्यापच्याटमा चाहिँ लङ च्याटहरू गर्न थालेछ अरे, दुईजनाको अब प्रेममा बस्यो। अनि उनीहरूले चाहिँ, अनि केटाले चाहिँ केटीलाई इन्स्टाग्राममा प्रपोज गरेछ अरे, प्रपोज पनि भयो है। अनि त्यहाँदेखि उनीहरूले चाहिँ स्काइपमा चाहिँ आफ्नो सम्बन्ध बढाउन थालेछ, स्काइपमा चाहिँ बात गर्दै उनीहरूले सम्बन्ध बढाए। अनि केही समय पछि केटीले बाउलाई फोन गर्छ है, फोन गरेर भन्छ, बुवा म युकेमा हुँदा मैले यो केटालाई भेटाएँ, हामीले फेसबुकमा फ्रेन्ड भयौँ, अनि स्न्यापच्याटमा हामीले च्याट गर्न थाल्यौँ, उसले मलाई इन्स्टाग्राममा प्रपोज गर्यो, अनि अहिले हामी चाहिँ स्काइपद्वारा हाम्रो सम्बन्धलाई बढाइरहेको छौँ भनेर बाउलाई। अनि बुवा हामी बिहे गर्न गइरहेको छौँ, तपाईँ सक्नुहुन्छ भने आएर हामीलाई हाम्रो विवाहमा तपाईँले आशिष दिनुहोस् भनेर बाउले लामो सास फेरेर भनेर, छोरी ठिकै छ, किन चाहिँ तिमी एकदम राम्रो भएछ है, किन तिमी चाहिँ ट्विटरमा गएर बिहे नगरेर युट्युबमा गएर हनीमुन मनाएर एमाजोनमा नानी जन्माएर गुगल पेदेखि पे गरेर त्यति पनि भएन पछि काम लागेन भने केजिजीमा सेल गर्दा किन हुँदैन है। अनलाइनको जमाना छ, हामी है परमेश्वरले लाउनु भएको भाइ बहिनीहरूलाई टेक्निक तपाईँले सुर्ताउनु पर्दैन, प्रभुलाई थाहा छ तपाईँको खाँचो है। अझै एकदम हामीले युट्युबमा फेसबुकमा हामीले सर्च गरिराख्नु पर्दैन, अहिले त वेबसाइट छ अरे है, जोडी जोडी मिलाइदिने, त्योपट्टि पनि हामी लाग्नु पर्दैन। एउटा कुरा गर्नुपर्छ, प्रभु तपाईँलाई थाहा छ। म पनि मस्त निद्रामा परेपछि प्रभुले है रेखालाई प्रभुले ल्याउनु भयो। हालेलुया है। नसुत्नु थियो भने रङ है रङ। अनि मैले एकजना सोधेको, प्रभु आज हामी श्रीमान श्रीमतीहरूको पनि है, त्यही भएर परमेश्वरले आदमले कहिले पनि देखेन परमेश्वरले कसरी बनाउनु भयो हावालाई, त्यो भएर छोरा मान्छेले कहिले पनि बुझ्दैन अरे क्या छोरी मान्छेलाई, किनकि परमेश्वरलाई मात्रै थाहा छ उहाँले कसरी बनाउनु भयो। आज हामीलाई है उहाँले आफ्नो स्वरूप उहाँहरूको आकारमा बनाउनु भयो, तर परमेश्वरले चाहिँ सिक्रेटमा बनाउनु भएको छ छोरी मान्छेलाई। त्यो भएर है हामीले एकदम टाउको बजाइराख्नु, यो मान्छेलाई म कहिल्यै बुझ्नु सक्दैन, परमेश्वरले नै त्यो पाराले बनाउनु भएको छ है। तब अब हामी श्रीमानहरूले पनि अब त्यो है विवाहितहरूको लागि पनि हामीले एउटै कुरा गर्नुपर्छ, प्रभु हामी पनि निदाउनुपर्छ है। एकदम के भयो टेन्सन लिनुभन्दा चाहिँ हामी निदाउनुपर्छ है। निदाएर चाहिँ प्रभुले अनि प्रभु तपाईँले काम गर्नुहोस् मेरो श्रीमतीमा, श्रीमानमा पनि प्रभु तपाईँले, हामी आफै चाहिँ कपार कुपुर गर्न थाल्यौँ। अस्ति सुनेको एकजना आन्टीले 40 दिनको फास्टिङ बस्नुभएछ है, कति राम्रो कुरा, 40 दिनको फास्टिङ। अनि पास्टरलाई यति गर्व लाग्यो, एउटा चर्चको मण्डलीको आमाले 40 दिन फास्टिङ बस्नुभयो भनेर खुसी भएर है 40 दिनको अन्तिम दिनमा चाहिँ फास्टिङ तोड्नलाई चाहिँ पास्टर बाबु घरमा जानुभएको अरे। जाँदा त हातमा झाडु छ अरे है, अर्को हातमा कुचो, अनि बुढोको सर्टको टाँक चाहिँ सबै भुइँमा छ अरे, फास्टिङ तोडेको अरे है। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनको करङ मध्येको एउटा निकाल्नुभयो, त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाली ल्याउनु भएको थियो त्यसबाट एउटा स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनु भयो। मानिसले भने, वाउ, यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछन् किनकि तिनी पुरुषबाट निकालिएका थिइन्। मेरो पोइन्ट, जब आदमलाई परमेश्वरले मस्त निन्द्रामा पार्नुभयो, जब ऊ निदाए त परमेश्वरले महान योजना परमेश्वरले गर्नुभयो है। निदाएको बेलामा जब है निदाएको बेलामा जब आदम रेस्ट गरिरहेको थियो त्यो समयमा चाहिँ परमेश्वरले आदमको निम्ति सबैभन्दा बेस्ट कुरा दिनुभयो। तपाईँलाई पनि घरमा गएर अब कामसाम छोडेर सुत्नुहोस् भनेको होइन है, मैले ए पास्टरले त सुत्नु भनेको छ, अब बोयफ्रेन्डहरू पनि खोज्ने होइन, घरमा गएर काम क्विट गरेर नसुत्नु। मैले त्यो भने अब है हामीले त्यो काम चाहिँ प्रभुलाई दिउँ, प्रभु म रेस्ट लिन्छु, विशेष भाइहरूलाई प्रभु म रेस्ट लिन्छु, तपाईँले मेरो निम्ति हावालाई मेरो निम्ति ल्याउनु हुनेछ। हालेलुया। अब पत्रुसको कथा सम्झिँदै हुनुहुन्छ तपाईँ? पत्रुस के गरिरहेछ यहाँ? अचम्मको मान्छे है, मार्नु लाग्नु आँटेको छ। म अलिकति बाहिर गएँ, मार्नु लागिरहेछ, भोलि के हो के हो भने भोलि दलानमा त्यो हिरोदले निकालेपछि उसलाई मार्छ कि बाँच्छ उसलाई थाहा छैन। तर यो मान्छे के गरिरहेछ? मजाले भन्नु, के गरिरहेछ? के गरिरहेछ? पछाडिकोले सुन्न, के गरिरहेछ? सुतिरहेछ। हिरोदले तिनलाई बाहिर निकाल्न खोजेकै रात पत्रुस दुईवटा साङ्लाले बाँधेको, उसलाई पनि साङ्लाले त्यत्तिकै फ्री छैन, ऊ साङ्लाले बाँधेर कति दुखिरहेको होला। यसो फ्री भए पनि त सुत्नु सजिलो हुन्छ। साङ्लाले बाँधेको छ तर पनि ऊ के गरिरहेको छ? सुतिरहेछ। अचम्मको मान्छे रहेछ यो पत्रुस। जुन मान्छे चाहिँ है मर्ने हो कि बाँच्ने उसलाई थाहा छैन, परिस्थितिलाई हामी सोच्छौँ, तर यो मान्छे के गरिरहेछ? सुतिरहेछ। अर्को भाषामा भन्यो भने यो मान्छे घुरिरहेछ है, मजाले घुरिरहेको छ। त्यहाँदेखि सुन्नुहोस् अर्को शब्द के सुरु हुन्छ? अचानक। भन्नुहोस् त अचानक। भन्नुहोस् त अचानक भन्ने शब्द हतपत आएको छैन बाइबलमा। अचानक शब्द कहिले आएको छ थाहा छ? पेन्टिकोसको दिनमा। कहिले आएछ? पेन्टिकोसको दिनमा अचानक यो चेलाहरूलाई प्रभुले भन्नुभयो, तिमीहरू पर्ख यो ठाउँमा पर्ख, तिम्रो पवित्र आत्मा आउनुहुनेछ। अचानक आयो भन्छ। के भयो भन्छ? पवित्र आत्मा कसरी आउनुभयो? अचानक। उनीहरूले नसोचेको बेलामा सायद उनीहरू रेस्ट गरेर रिल्याक्स, हामीहरू हाँगाउँ, प्रभु तपाईँले भन्नुभएको छ पवित्र आत्मा दिन्छु भन्नुभएको छ भनेर है। साँच्चै भन्यो भने यीशुसँग 500जना चेलाहरू थियो, यीशुको 500जना चेला थियो जसले प्रेरित 1:8 सुनेको थियो। तर बाइबल पढ्ने हो भने त्यो कोठामा कतिजना थियो? कतिजना थियो त्यो कोठामा? 100। यीशु ख्रीष्टले हेर पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ, तिमीहरूले शक्ति पाउनेछौ भन्ने र सुन्ने चाहिँ जम्मा यीशुको 500जना चेला थियो। तर त्यो कोठामा चाहिँ कतिजना थियो? 120जना मात्रैले पवित्र आत्माले भरिएको छ। किन थाहा छ? त्यो 360जना कहाँ लाग्यो? अब यीशु त लाग्नुभयो, उनीहरूको आँखाको अगाडि एउटा मान्छे माथि उडेर गएको देखेको छ। उनीहरूले यीशुको प्रतिज्ञामा विश्वास गरेन, उनीहरू हाँगा भएर उनीहरू बस्न सकेन। त्यो भएर बाइबलले भन्दछ 120जनालाई मात्रै पवित्र आत्मा पायो, तर 360जना कहाँ गयो? हामी उनीहरूको बारेमा कहीँ पनि पाउँदैनौँ। किन? उनीहरूले एउटा काम गर्यो, उनीहरू हाँगासँग बसेन। तर यो 120जना चाहिँ हाँगाले भन्नुभएको छ है, यीशुले भन्नुभएको छ, उहाँले पुरा गर्नुहुन्छ, मेरो काम भनेको पर्खिने हो भनेर ऊ पर्खेर नै बस्यो। 120जनामा पवित्र आत्मा आउनुभयो। हालेलुया। उनीहरू हाँगा भएर यीशुको वचनलाई विश्वास गरेर उनीहरू पर्खे, अचानक पवित्र आत्मा भयो, आउनुभयो। अब अर्कोचोटि यो शब्द कहाँ प्रयोग भएको छ? 12 अध्यायमा आएर चाहिँ अचानक स्वर्गीयले काम गरेको छ यहाँ। कतिखेर? जब पत्रुस निदाइरहेको थियो, अचानक प्रभुको एउटा स्वर्गीय दूत त्यहाँ देखा परे। कतिखेर? कतिखेर प्रभुको स्वर्गीय दूत त्यहाँ देखा परे? उसले प्रार्थना गरेको बेलामा, उसले के गरेको बेलामा? ऊ सुतिरहेको छ, ऊ विश्राम जब लियो, अब स्वर्गीयले काम सुरु गर्यो। हालेलुया। जब ऊ निदायो, जब ऊ चाहिँ विश्राम लियो, जब उसले प्रभुको प्रतिज्ञामा उसले विश्वास गर्यो, प्रभु तपाईँ नै हुनुहुन्छ, म चाहिँ हाँगा हुँ, तपाईँ बोट हुनुहुन्छ भनेर जब उसले त्यो कुरालाई सङ्कल्प गर्यो, अचानक स्वर्गीयले काम सुरु गरिहाल्यो। हालेलुया। यहाँ अचम्म घटना, अचानक प्रभुको एउटा स्वर्गदूत त्यहाँ देखा परेर कोठरीमा ज्योति चम्क्यो। स्वर्गदूतले पत्रुसलाई कोखामा हिर्काएर अनि भने, अनि छिटो उठ भनेर तिनलाई जगाए। ऊ के गरिरहेछ यहाँ? सुतिरहेछ, निदाइरहेको छ। जब ऊ निदाए सबै पछि पछि जब उसले विश्राम लियो, स्वर्गीयले आफ्नो काम सुरु गर्यो। बाइबलले भन्दछ यो मान्छे निदाए बेलामा चाहिँ अचानक चाहिँ स्वर्गीय दूत चाहिँ त्यहाँ देखा पर्यो अनि उसलाई ढ्याप ढ्याप पारेर तिमी उठ, आफ्नो बाटो लाग भनेर स्वर्गीय दूतले उसलाई भनेको छ। हालेलुया। तब साङ्लाहरू तिनको हातबाट फुस्केर खसे। हालेलुया। ए उसलाई त साङ्लाले बाँधेको छ, लु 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 स्वर्गीयदूत यो पनि खोलिदिनुहोस् भन्नु परेन। 81 बाइबलले भन्दछ जब स्वर्गीयदूतले ड्याम ड्याम लाए, अचानक स्वर्गीयदूत देखा परे, उसको साङ्लाहरू पनि ऊदेखि छुडिएर गए। कतिखेर?
कतिखेर काम सुरु भयो? जब ऊ सुतिरहेको थियो, जब ऊ परमेश्वरको वचनमा, परमेश्वरको प्रतिज्ञामा रहेर ऊ बसिरहेको थियो, त्यतिखेर स्वर्गदूत पनि देखा पर्यो, उसको साङ्ला पनि चुड्यो, ऊ त्यो बन्धनबाट पनि ऊ हट्यो। थाहा छ अर्कोचोटि अचानक भन्ने शब्द कहाँ आएको छ? अचानक भन्ने शब्द फेरि दोहोरिएको छ। कहाँ दोहोरिएको छ? प्रेरित 19 अध्यायमा फेरि अचानक भन्ने शब्द आएको छ। कतिखेर? जब पावल र सिलास झ्यालखानामा थियो, उनीहरू के गरिरहेको थियो? प्रभु तपाईँ के हुनुहुन्छ? बोट हुनुहुन्छ, हामी चाहिँ हाँगा हौँ। यहाँ हेर्नुहोस् है, यो परिस्थितिमा पत्रुसले केही गरेको छैन, एक थोक कुरा गरेको छ, निदाएको छ, सुतेको। तर अर्को कुरामा नि उनीहरू पनि निर्भरै छ। पत्रुस र पावल, हे प्रभु तपाईँले त भनेर त आएको त हामीलाई झेलमा पार्नुभयो, प्रभु तपाईँलाई बित्थामा पछ्याएको छु मैले, राम्रो हुन्छ भनेर पछ्याएको त तपाईँले त खोइ त हामीलाई झेल खान खोइ भनेको छैन। उनीहरू त मध्यरातमा चाहिँ प्रभुलाई आराधना दिइरहेको छ। आराधना दिँदा दिँदै बाइबल भन्दछ अचानक, फेरि के भन्छ? अचानक स्वर्गबाट भुइँचालोहरू आयो, उनीहरूको साङ्लाहरू फुस्क्यो। हाम्रो जीवनमा कतिजनाले प्रभुले अचानक काम गरेको चाहनुहुन्छ? पत्रुसको जस्तो तपाईँको बन्धन छ होला, स्वर्गदूत देखा परेर तपाईँकोमा खाँचो छ होला, स्वर्गदूतले आएर चाहिँ लु बुङ बुङ डलर ल्याएको तपाईँ कतिजना चाहनुहुन्छ? साँच्ची स्वर्गदूतले तपाईँलाई चाहनु नै भयो भने तपाईँको खाँचोमा लिएर आउनु अचानक है, तपाईँको परिस्थिति बदलेको तपाईँ कतिजना चाहनुहुन्छ? अचानक हामीले एउटा कुरा गर्नुपर्छ, त्यो चाहिँ हो आज हामी हाँगा भएर रहन सक्नुपर्छ। आजको दिनमा तपाईँले अरू केही कुरा सम्झिनु भएन भने एउटा कुरा सम्झिनुहोस्, प्रभु तपाईँ चाहिँ बोट हुनुहुन्छ अनि म चाहिँ हाँगा हुँ। हामी हाँगा भएर जिउन, उहाँमा रहनु चाहिँ हामी कसरी भन्दा चाहिँ हामी हाँगा भएर हामी रहन सिक्नुपर्छ। हाँगाले केही गर्नु पर्दैन, एउटै कुरा गर्नुपर्छ, बोटसँग रहनुपर्छ, प्रभुको वचनमा रहनु पर्दछ। हामी यदि हाम्रो जीवनमा प्रभुको फललाई हामी फलाउन चाहन्छौँ भने फास्टिङ प्रार्थना हामीले गर्नुपर्छ, तर हामी एउटा कुरा चाहिँ प्रभुको वचनमा चाहिँ हामी रहनै पर्छ है। प्रभुको वचनमा रहेको छैन भने हामीलाई पत्रुसको प्रेरितको पुस्तकमा थाहा छ है, दुष्ट आत्माले नै कुटेको छ, म यीशुलाई चिन्छु, पावललाई पनि चिन्छु, तँ चाहिँ को होस् भनेर नाङ्गे झार पारेर कुटेर खेदाएको छ। आज हामीमा प्रभुको वचन हुनुपर्छ, आज हामी उहाँको वचनमा हामी रहनु पर्दछ। फेरि यीशुले यूहन्ना 15:4 भन्नुभयो, ममा रह र म तिमीहरूमा रहन्छु। यदि हामी प्रभुमा रहौँ भने आज प्रभु चाहिँ ढाँट्ने प्रभु हुन्न। एउटा कुरा उहाँले गर्न सक्नुहुन्न, उहाँले चाहिँ कहिले पनि ढाँट्न सक्नुहुन्न है। ममा रह है, ममा रह र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दागको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेन भने तिमीहरूले पनि सक्दैनौ। भन्नुहोस् त, मैले पनि सक्दिनँ, मैले पनि सक्दिनँ। है, कतिजनाले धेरै प्रयास गर्छ फल फलाउनु, तर उनीहरू ऊ चाहिँ बोटमा बसेको हुँदैन, बोटदेखि बाहिर निस्केको हुन्छ, तर पनि उसको जीवनमा फल फलाउनु खोज्छ। बोटदेखि तपाईँ हाँगा बोटदेखि बाहिर निस्क्यो भने के हुन्छ? बोटदेखि हाँगा निस्क्यो भने के हुन्छ? हाँगा सुक्छ, मर्छ। आज हामी पनि प्रभु येशूदेखि अलग भएर, उहाँको सङ्गतिबाट, उहाँको वचनदेखि हामी अलग भयौँ भने हामीले पनि केही गर्न सक्दैन, हामी मर्न सक्छौँ। आउँ हाम्रो स्थानमा हामी प्रभुको वचनको लागि हामी प्रार्थना गर्नेछौँ। र दर्शन भाइले मलाई सानो है, हामी प्रभुलाई भनौँ यो समय, प्रभु तपाईँ बोट हुनुहुन्छ, मलाई हाँगा हुनलाई तपाईँले सहायता गर्नुहोस् है। आज हामीलाई साह्रो पर्छ है, आज हामी प्रायः हाम्रो आफ्नो कुरामा हामी आफै नै सबै कुरा गर्न चाहन्छौँ, तर यो समयमा हामी प्रभुलाई भनौँ, प्रभु मलाई बोट हुनलाई तपाईँले सहायता गर्नुहोस्। आउँ हामी प्रभुलाई है, यो वचन अनुसार, मलाई थाहा छैन तपाईँहरू कतिजनाले बुझ्नुभयो या बुझ्नु भएन, तर तपाईँलाई म एउटा कुरा इन्करेज गर्न चाहन्छु, यो मेरो लागि पनि हो। आज हामीले सिक्नुपर्छ हाँगा भएर जिउनको निम्ति हाम्रो जीवनमा फल फल्नै पर्छ। एउटै कुराले मात्रै मानिसले तपाईँ र म यीशुको चेला हो भनेर जान्दछ, यदि हाम्रो जीवनमा फल फल्यो भने है। यदि हाम्रो जीवनमा प्रभुको फल, हाम्रो जीवनमा प्रभुको शान्ति, प्रभुको आनन्द, प्रभुको चङ्गाई, प्रभुको सम्पन्नता हाम्रो जीवनमा मानिसले देखेन भने मानिसले आज यीशुलाई विश्वास गर्दैन। एउटा कुराले यीशुले भन्नुभयो, यही सन्दर्भमा यीशुले भन्नुभयो, यदि तिमीहरूको जीवनदेखि फल फल्यो, यदि तिमीहरू ममा रहेर तिमीहरूको जीवनमा फल फल्यो भने चाहिँ त्यहीद्वारा चाहिँ मानिसले जान्नेछन् कि तिमीहरू मेरो पिता, मेरो चेला हौ भनेर। अनि त्यो कुराले चाहिँ परमेश्वरको महिमा हुनेछ। आउँ हामी प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई हामी धन्यवाद दिँदछौँ, तपाईँलाई हामी महिमा, आदर, प्रशंसा यस गरी दिँदछौँ। प्रभु तपाईँ आज हाम्रो साँचो दाखको बोट प्रभु तपाईँ हुनुहुन्छ। आउँ हामी प्रभुलाई प्रार्थना गर्नेछौँ यस गरी। प्रभु तपाईँ हाम्रो साँचो दाखको बोट हुनुहुन्छ। आज हामी तपाईँको हाँगाहरू हौँ। प्रभु जसरी एउटा हाँगा बोटमा रहेन भने त्यसले फल फलाउन सक्दैन, त्यसरी नै प्रभु यदि हामी तपाईँमा रहेनौँ भने आज हामी पनि फल फलाउन सक्दैनौँ। यसगरी प्रभु आज हामी प्रार्थना गर्दछौँ, आज हामीलाई त्यो हाँगा हुन, येशू तपाईँसँग रहनलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। हो
घसिएको छु म जुडो दाखको बोटसित, बढिआउँछ जीवन ममा येशूबाट।
प्रशस्त प्रशस्त पोखिने गरेर, प्रशस्त
प्रशस्त पोखिने गरेर जोडिएको छु म
सनातनको मुहानसित, बहिआउँछ जीवन ममा येशूबाट। प्रशस्त प्रशस्त पोखिने गरेर, प्रशस्त
प्रशस्त पोखिने गरेर। येशू भन्नु
हुन्छ मलाई, ममा रहोस् तिमी सधैँ। येशू भन्नु
हुन्छ मलाई,
ममा रहो तिमी सधैँ। प्रशस्त प्रशस्त फलहरू फलाउन, प्रशस्त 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 फलहरू फलाउन, प्रशस्त प्रशस्त फलहरू फलाउन, प्रशस्त प्रशस्त फलहरू फलाउन। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरूले केही गर्न सक्दैनौ। प्रभु आज हामीलाई त्यो हाँगा हुनलाई सहायता गर्नुहोस् जो तपाईँसँग रहिरहन्छ। प्रभु हाम्रो जीवनबाट प्रभु तपाईँको फलहरू फल्न सकोस्, ताकि आज त्योद्वारा पिता तपाईँलाई महिमा हुन सकोस्। प्रभु आज हामी मण्डलीलाई, हरेक यहाँ उपस्थित हुने प्रभु तपाईँको लोकहरूलाई, प्रभु तपाईँको छोराछोरीलाई त्यो हाँगा हुनलाई पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्, ताकि हाम्रो जीवनबाट प्रशस्त तपाईँको फलहरू फल्न सकोस्। धन्यवाद तपाईँको वचनको निम्ति, तपाईँ हाम्रो निम्ति बोल्नुभएको, हाम्रो बिचमा बोल्नुभएको लागि धन्यवाद। सबै महिमा आदर प्रशंसा यहाँदेखि उता सबै समय तपाईँलाई आज हामी दिँदछौँ येशूको नाममा, आमेन। सबैलाई जय मसीह।